नमस्ते सम्पूर्ण मित्रहरूलाई, यहाँहरूलाई मेरो च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। आज चाहिँ म कृषि सम्बन्धी अदुवा खेती कसरी गर्ने भन्ने सम्बन्धमा थोरै जानकारी तपाईँहरू समक्ष लिएर आएको छु, ताकि किसान दाजुभाइहरूलाई चाहिँ, म जस्तो किसान दाजुभाइहरूलाई चाहिँ केही राहत होस्, केही सहज होस्, केही जीवनस्तर माथि उकासियोस् भन्ने हेतुको साथ। अदुवा खेती चाहिँ अलिक भिरालो जमिन, ताकि पानी नजम्ने, पानी चाहिँ बगिहाल्ने खालकोमा राम्रो हुने गर्दछ। अलिक यसलाई चाहिँ प्राङ्गारिक मलको आवश्यक पर्छ, अथवा कतै झाडीलाई फाँडेर पनि तपाईहरुले खेती गर्न सक्नुहुन्छ। नयाँ माटो चाहिँ यसलाई एकदमै राम्रो हुन्छ। नयाँ माटो भन्नाले तपाईको झाडी फाँडेर चाहिँ रोपेको चाहिँ एकदमै सप्रिन्छ। जोखिम चाहिँ बढी नै हुन्छ अदुवा खेतीमा। ढुसी लाग्यो भने पनि कुहिन्छ, पानी जम्यो भने पनि कुहिन्छ, किरा लाग्यो भने पनि कुहिन्छ, जोखिम धेरै नै हुन्छ। तर अब हालको नेपाली बजारमा राम्रै यसको माग छ। भारततिर पनि हाम्रो नेपालबाट थुप्रै जाने गर्छ। यो मैले हालेको अदुवा, यो मैले झाडी मेरो बारी हो, धेरै समय करिब 3-4 वर्ष नै बाँझो भएको थियो, त्यसलाई मैले फाँडेर यो हालेको हो, राम्रै भएछ। मेरो यो मात्रै होइन, अरू पनि धेरै नै छ। थोरै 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 गरेर बोट राम्रै आएको छ। हेर्नुहोस् त, मैले चाहिँ त्यो दाना मल भन्छ नि हाम्रो भाषामा, त्यो पनि अलिअलि हालेको, अनि त्यो बस्ने मात्रै फाँडेको। यति राम्रो छ, मल नहाले, केही मल नहालेको छैन, अरू प्राङ्गारिक मल गाई गोरुको केही हालेको छैन यसमा चाहिँ। अनि अहिले चाहिँ स्प्रे, यो स्प्रे चाहिँ गरिरहेको छु। यो अदुवाको बास्ना मन पराउने कीटाणुहरूलाई चाहिँ यसले मार्दछ, त्यसबाट जोगाउनको लागि यो चाहिँ यो सानो स्प्रे हो, हातै अर्को पछाडि बोकेर 2000-2500 कतिमा आउँछ, त्यसले चाहिँ छिटो हुन्छ। बजारमा कीटनाशक औषधि किन्न पाइयो सजिलै। यसलाई चाहिँ हाम्रो अलिकति पहाडी भूभागमा चाहिँ एकदमै उपयुक्त हुन्छ। यो एकपटक लायो, एकपटक लाएपछि छापो हाल्यो, छापो हालेपछि तपाईँको भिरालो जमिनमा त यस्तो ड्याङ पनि उठाउनु पर्दैन क्या। मैले चाहिँ यो यस्तो पिस पिस गरेर रोपेको छु, यस्तो एक पिस दुई पिस यो भित्र छिर्न सजिलो होस् भनेर। अनि एक लहर एक लहर गर्दै ड्याङ पनि उठाउँछन् कतिले, तर भिरालो जमिनमा खासै त्यो पनि पर्दैन, किनकि पानी जम्दैन। त्यही भएर सहज तरिकाले पानी काटेर जान्छ, ओभानै रहन्छ माटो। यसलाई चाहिँ चिस्यान बढी हुनु हुँदैन, अदुवालाई चाहिँ कुहिन्छ, ढुसी लाग्छ। पानी पर्ने सरर बगिहाल्ने खालको माटो चाहिन्छ। रोपेर छापो हाल्नुपर्छ। यो कटुसको स्याउला हो, कटुसको छापो हालेको, जसले गर्दा चाहिँ माटोलाई उर्वरा शक्तियुक्त बनाउँछ। चिस्यान अनि माटोलाई राम्ररी कुहाउँछ, झार उम्रिँदैन, माटोलाई सुरक्षित तरिकाले राख्न सहयोग गर्छ र मल पनि हुन्छ। यो तपाईँको अदुवाको बिउ चाहिँ कस्तो भने तपाईँको यो एउटा, यो यति यसको उम्रिने मुना भयो, यो एउटा रोपिदिनु भयो भने तपाईँको हुन्छ क्या। यो एउटा आउँछ, त्यसपछि यसले फेरि अर्को टुसा हान्छ, अर्को टुसा हान्छ, त्यसरी गर्दै तपाईँको यो झ्याप्प हुन्छ क्या, यस्तो झ्याप्पै हुन्छ। 3-4वटा 5-6वटा मुनाहरू पलाउँछ, धेरै मुना पलाएको पनि राम्रो हुँदैन। त्यसै भए यो बिउ बेच्न, निकालेर बेच्नको लागि चाहिँ मान्छेले अलिक ठुल्ठुलो पनि हाल्छ, तर बिउकै लागि मात्र चाहिँ सानो कुड्का भयो भने काफी हुन्छ क्या, यत्रो कुड्का भयो भने काफी हुन्छ क्या, मजाले झाँकिन्छ क्या, कुहेन भने मलजल पुग्यो भने तपाईँको। अनि ठुलो चाहिँदैन कि बिउको लागि तपाईँको। मैले चाहिँ यो 330 रुपियाँ केजी गाउँमा नपाएर बजारमै किनेको यो मैले बिउ। अब हेरौँ, 50-60 हजार लगानी गरेर चाहिँ यो रोपेको छु मैले। मल सल पनि किनेको यो सबै, तर यहाँ चाहिँ मैले मल हालेको छुइनँ, यो झाडी फाँडेको हुनाले गर्दा। यसलाई हामी किसानले बुझ्ने भाषामा दाना मल चाहिँ मैले अलिअलि हालिदिएको छु, अनि यो झाडी मात्रै हो, त्यतिकै यो राम्रै छ, हरियै छ हेर्नुहोस् त। अब मेरो नकुहिने हो भने र यो सालको जस्तै भाउ आउने हो भने यो चाहिँ मैले एक कितामा रोपेको छु, टुक्रा टुक्रा गरेर 3-4 लाख चाहिँ छिर्नुपर्ने हो मेरो, यदि कुहेन भने चाहिँ। मेरो चाहिँ मेसिन छ, मेसिनले अलिक मेसिन चल्ने चल्ने ठाउँमा मात्रै टुक्रा टुक्रा गरेर रोपेको छु। एकै ठाउँ रोप्दा पनि कस्तो हुन्छ नि, अब कुहियो भने फेरि सबै कुहिने सम्भावना हुन्छ कि, त्यही भएर चाहिँ अब एक ठाउँको कुहे पनि अरू ठाउँको नकुहोस् भन्नेको हिसाबले चाहिँ छुट्टा छुट्टै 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 रोपेको छु कि मैले। किराले खान्छ अलिअलि पातहरू, अनि तल जरामा पनि अलिअलि भिज पुग्ने गरी कीटनाशक औषधि पनि हानिदिनुपर्छ बेला बेला चाहिँ। अनि अदुवा र बेसार चाहिँ मिल्दैन भन्ने चाहिँ मैले सुनेको छु, जहाँसम्म होला सायद। मैले ट्राईको लागि यो नजिक नजिकमा रोपेको, कतिको हुन्छ हुँदैन भनेर। खास चाहिँ मैले सेफ्टीको लागि रोपेको। यो बेसारलाई चाहिँ गाईबस्तुले खाँदैन, कसैको गाईबस्तु छिरेको पनि सेफ्टी होस् भनेर यस्तो साइड साइडमा चाहिँ बेसार रोपिदिएको, तर खासमा नरोप्नु अरे, बेसार र अदुवा चाहिँ मिल्दैन अरे पटक्कै। यो अदुवा बाली चाहिँ अहिले बाँदरले पनि नखाने वस्तु भौतिक चाहिँ जोगाउनुपर्छ, बाँदरले पनि यसलाई खाइहाल्दैन। अनि वैशाख जेठ अथवा चैतमा यसलाई हालेर खनजोत गरेर मलजल हालेर अथवा कतै तपाईँको खेतबारीहरू बाँझो रहेको छ धेरै वर्ष अनि त्यसलाई फाँडेर हाल्नु भने अझै राम्रो हुन्छ। यो यसलाई केही हाल्नु पर्दैन, यो त्यत्तिकै हालेको, यो यसलाई केही हालेको छैन मैले। अनि त्यतिखेर चैत वैशाख जेठमा हालेर चाहिँ यसलाई हाल्दाखेरि चाहिँ तपाईँको अलिक भिरालो जमिन होस् अनि कीटनाशक औषधिले चाहिँ उपचार गरेर एकपटक पानी त्यो कीटनाशक औषधिको घोलमा डुबाएर अथवा स्प्रेले हानेर रोप्नु भने केही मात्रामा किरा लाग्ने सम्भावना चाहिँ कम हुन्छ बिउलाई चाहिँ। अनि तपाईँको यसलाई त्यस्तो धेरै केयर गर्नु पनि परेन कि, खनजोत गर्यो, छापो हाल्यो, छापो हालेपछि तपाईँको साउन भदौमा एकपटक यसो हल्का झारहरू हटाइदिने, त्यसपछि तपाईँको एकैचोटि पछि फल लिन सकियो कि। बिचमा तपाईँको कीटनाशक औषधिहरू अलिअलि हानिदिनु भने अझ राम्रो हुन्छ। जोखिम चाहिँ यसमा धेरै नै छ, तर भिरालो जमिनमा र यसलाई कस्तो भने यो साल अदुवा हाल्नुभएको बारीमा फेरि अर्को साल चाहिँ नहाल्नु है, त्यसले चाहिँ कीटाणुहरू त्यहाँनिर धेरै हुन्छ, कुहिने सम्भावना अलिक बढी हुन्छ। अदुवालाई धेरै कीटाणुहरूले यसको सेन्टलाई चाहिँ मन पराउने हुन्छ, त्यसैले किरा लाग्ने सम्भावना चाहिँ अर्को वर्ष बढी हुन्छ भन्ने कुरा चाहिँ विज्ञहरूले पनि भन्ने गर्नुहुन्छ। हाम्रो एक वर्षमा यसलाई अब तपाईँको रोप्नु पर्यो, एकपटक गोड दिनु पर्यो, यसो बेला बेला कहिलेकाहीँ स्प्रे हानिदिनु पर्यो, यसलाई डेली पनि हेर्नु परेन के। अहिलेको अब वर्तमानको चाहिँ भाउ पनि धेरै राम्रै नै आएको थियो, तपाईँको केजीको अब 200 300 त्यस्तोसम्म भयो। त्यो हिसाबले त अब खाली जमिन छ भने अलिकति लगानी गरेर भए पनि मल किनेर बिउ किनेर ड्याममै हालिदियो भने त कुहिएन भने त वर्षमा तपाईँको डेली हेर्नु नपरे पनि केही मात्रामा मेहनत त गर्नैपर्छ, मेहनत नगर्दा हुँदैन नै। तर यसलाई डेली हेर्नु परेन के, यो लगायो बाँकी समय अरू काम पनि गर्न सकियो र राम्रै आम्दानी पनि लिन सकियो के अदुवाबाट। मित्रहरू, म चाहिँ यो अर्को कितामा आएको छु, मैले यो सानो गरामा रोपेको छु। ए तपाईँको अलिक मैदान मैदान परेको हुनाले मैले ड्याङ उठाएर रोपेको छु। यो एउटा ड्याङ भयो, यही हो, यो एउटा ड्याङ भयो। यसलाई तपाईँको एउटा वल्लो छेउ, यसलाई एउटा पल्लो छेउ गरेर यसरी रोपेको छु। अहिलेसम्मको अवस्थामा चाहिँ राम्रै छ। यहाँ चाहिँ मैले तपाईँको लोयर कुखुराको अन्डा पार्ने कुखुराको मल र यो पनि झाडी थियो फाडेर रोपेको, हरियो छ कालो छ। यहाँ चाहिँ यो के भन्छ अरू काठ अरू नै स्याउलाहरू हालेको थिएँ, कुहिसकेको अवस्था छ, झार पलाउँदैछ।
यस्तो झारहरू चाहिँ तपाईँको निकालिदिनु पर्ने हुन्छ बेला बेलामा। अलिअलि झारले त्यस्तो पुरै असर त गरिहाल्दैन। एउटा एउटा झार छ है,